राजदरबार हत्याकाण्डको प्लट पहिले तयार पारेर घटना गराइएको एमाले अध्यक्ष ओलीको दाबी। हत्याकाण्डको छानबिन गरिने प्रधानमन्त्री दाहालको भनाई। एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन गर्न गठित समितिले सरकारलाई प्रतिवेदन बुझायो। खरिद बिक्री सम्बन्धी सम्झौता यथास्थितिमा स्वीकार नगर्न सुझाव। उत्पादन बिक्री नहुँदा सिमेन्ट उद्योगहरू संकटमा। हेटौडाले 10 करोडको तयारी सिमेन्ट बेच्नै सकेन। खर्च धान्न नसक्दा झापाको 3 उद्योग बन्द। हमासले बन्धक बनाएकाहरुको रिहाइका लागि फ्रान्समा भएको वार्ता सकारात्मक। 2 महिना युद्धविराम गर्नुपर्ने हमासको शर्त। इजरायल भन्छ थप छलफल आवश्यक। र पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा सुदूरपश्चिमलाई 97 रनले पराजित गरेको आर्मीको पनि फाइनल सम्भावना कायमै। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजदरबार हत्याकाण्डको प्लट पहिले तयार पारेर घटना भएको दावी गरेका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम it's my सोमा कुरा गर्दै एमाले अध्यक्ष ओलीले आन्दोलनपछि संवैधानिक राजतन्त्र कायम रहेकोमा 2058 सालमा जघन्य र अकल्पनीय दरबार हत्याकाण्ड भएको बताएका छन्। सबैभन्दा धेरै सुरक्षा घेरामा रहेको राजाको वंश विनाश हुनु आधुनिक समयको भयानक षड्यन्त्र हो भन्दै उनले राजदरबार हत्याकाण्डको प्लट पहिलेदेखि तयार पारेर राखिएको र सुटिङ हुने बित्तिकै रिलिज भएको दावी गरे।
ठेगान लगाएका राजतन्त्रहरू संवैधानिक हुन्छन्, ठेगान लगाउन नसकेका राजतन्त्रहरू निरङ्कुश हुन्छन्। ठेगान लगाएको फेरि दरबार हत्याकाण्ड हो, कहाँ ठेगान लाग्ने मात्रै, त्यस्तो हत्याकाण्ड जघन्य अकल्पनीय कुरा हो नि त, यो सामान्य कुरा त होइन नि। राजाको वंशविनाश भयानक षड्यन्त्र हो यो, मोडर्न एराको भयानक र नाङ्गो षड्यन्त्र, नाङ्गो हाकाहाकी देखादेखी एउटा कथाको प्लट पहिलेदेखि तयार थियो, रेडिमेड, यता सुटिङ भयो उता रिलिज।
पछिल्लो समय दरबार हत्याकाण्डबारे पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्ड भएपछि राजनीतिक जालझेल गरी नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको बताएपछि दरबार हत्याकाण्डको विषयमा फेरि बहस सुरु भएको छ। यसैबीच आजै प्रधानमन्त्री पुष्पकमल दाहालले बाराको सिमरामा सञ्चारकर्मीसँग कुरा गर्दै दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। उनले भने 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुन्छ।
पूर्व राजाले जे बोलेका छन् हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्था विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको बताए। It's my सोमा एमाले अध्यक्ष ओलीसँग गरिएको कुराकानी आगामी शनिबार राति 9 बजे प्रसारण हुनेछ। अब बाँकी विनयबाट।
एनसेलको सेयर खरिद बिक्री प्रकरण निकै पेचिलो विषय बनेको छ। यही प्रकरणबारे छानबिन गर्न बनेको समितिले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको छ। तर त्यो प्रतिवेदनमा के छ, कस्ता कस्ता विषयहरू समावेश गरिएका छन् भन्ने बारे सम्बन्धी समाचार हामी प्रस्तुत गर्दैछौँ। एनसेल सेयर खरिद बिक्रीबारे छानबिन गर्न गठित समितिले यथास्थितिमा सेयर खरिद बिक्रीको सम्झौता स्वीकार नगर्न सरकारलाई सुझाव दिएको छ। समितिले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको प्रतिवेदनमा आजियाटा र बेलायतको स्पेक्ट्रा लाइट कम्पनीबीच भएको सम्झौता स्वतन्त्र ढङ्गले भएको मान्न नसकिने र सम्झौताका शर्त व्यावसायिक मूल्य अनुसारको नभएको ठहर गरेको छ। एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन समितिले बुझाएको प्रतिवेदनबारे थप जानकारी दिन सहकर्मी सुमन पन्थ अहिले प्रत्यक्ष सम्पर्कमा छन्। सुमनजी, एनसेलको सेयर खरिद बिक्री सम्बन्धी प्रतिवेदन टङ्कमणि शर्मा संयोजकत्वको समितिले प्रधानमन्त्रीलाई बुझाएको छ, त्यो प्रतिवेदनमा के छ, तपाईलाई के जानकारी छ यो विषयमा?
विनयजी, तपाईँले भने जस्तै भर्खर मात्रै जुन छानबिन समितिका संयोजक टङ्कमणि शर्माले हामीलाई ब्रिफिङ गर्नुभएको थियो र यथास्थितिमा चाहिँ जुन सेयर खरिद बिक्री भएको छ त्यो चाहिँ स्वीकार गर्न नसक्ने रायको प्रतिवेदन दिनुभएको छ। जुन आजियाटाले बिक्री गरेको थियो एनसेलको सेयरको खरिद प्रकरणमा चाहिँ यो चाहिँ स्वीकार गर्न नसक्ने नेपाल सरकारको कानुन यी कारणले गर्दाखेरि स्वीकार गर्न नसक्ने भनेर प्रतिवेदन दिनुभएको छ। र अर्को महत्त्वपूर्ण पक्ष उहाँहरूले के भन्नुभएको छ भने जुन आजियाटाले नेपालमा व्यावसायिक लगानीको वातावरण नभएको भन्ने जस्ता आरोप लागेको थियो त्यस्ता आरोपलाई निराधार भन्नुभएको छ। र अर्को प्रतिवेदनले के भनेको छ भने नियामक निकायसँग कुनै पनि राय सुझाव सल्लाह केही पनि नलिइकन चाहिँ जुन एनसेल खरिद बिक्री भयो त्यो पनि त्यहाँ पनि खोट देखाएको छ भने र जुन बेलायतमा भएको कारोबार जुन $0.1 1 पाउन्डमा जुन खोलिएको कम्पनीको वैधानिकतामाथि र त्यसपछि खरिद बिक्री भएका कारोबारको वैधानिकमाथि समेत प्रश्न उठाएको छ छानबिन समितिले। र छानबिन समितिले के पनि भनेको छ भने उसले 8वटा मुख्यतया बुँदा निकालेको छ र त्यसमा चाहिँ नेपाल सरकारले नयाँ चरणबाट चाहिँ अब एक्सन लिन सक्ने भनेर सुझाव दिएको छ। विनयजी,
अरू तयार पार्दा कुन कुन विषयलाई यो समितिले बढी प्राथमिकतामा राखेर प्रतिवेदन बुझाएको देखियो? टङ्कमणि शर्मा बाहिरिँदै गर्दा तपाईसँग कुराकानी भयो।
मुख्यतया जुन भ्यालुएसन गरिएको छ 7-8 वर्ष अगाडि 144 अर्बमा बिक्री भएको कम्पनी अहिले 7 वर्षपछि चाहिँ त्यसलाई 6 अर्बमा जुन बिक्री भएको देखाइएको छ त्यो नै पारदर्शी छैन भन्ने देखाइएको छ। र यो जुन कारोबार पनि नेपालमा नभएको र बाहिर भएका कारोबारका आधारहरू पनि केही डकुमेन्टहरूमा माथि पनि शङ्का गरेको छ। र समितिले केसम्म भनेको छ भने यो जुन कारोबारमा भएको नेपालमा भएका केही साना कारोबारमा चाहिँ ब्याङ्क वित्तीय संस्था र राष्ट्र ब्याङ्कले अनुसन्धान गर्नुपर्ने एनसेल खरिद बिक्रीका प्रकरणका विषयमा पनि उसले खोट औँलाएको देखिन्छ भने अर्कोतर्फ चाहिँ जुन एउटै परिवारमा जुन सेयर स्वामित्व लिइएको छ त्यो पनि प्राकृतिक छैन भन्ने रायको प्रतिवेदन दिएको छ। र यो सेयर खरिद बिक्री चाहिँ स्वीकार गर्न नसकिने रायको प्रतिवेदन चाहिँ सरकारलाई बुझाएको छ। विनयजी,
समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले केही भने? यसबारेमा केही जानकारी पाउनु भएको छ वा टङ्कमणि शर्माले केही भने?
हजुर, होइन, यस विषयमा हामीले संयोजकज्यूलाई सोधेका थियौँ। प्रधानमन्त्रीज्यूले चाहिँ अब प्रतिवेदन अध्ययन गर्ने र तत्त निकायहरूलाई चाहिँ निर्देशन गर्ने, अब अगाडि कसरी बढ्ने भन्ने विषयमा चाहिँ निर्देशन दिने भन्ने बुझिएको छ। र यो प्रतिवेदनको पूर्ण पाठ चाहिँ अझै बाहिर ल्याइसकेको छैन सरकारले, अझै यसमा पनि केही अध्ययन गर्नुपर्ने भनिएको छ। एउटा सामान्य प्रेस रिलिज मात्रै ल्याइएको छ र समितिले कुलले टिओआर पनि अब सरकारबाटै लिनुहोस् भन्ने आशयको छ। र सरकार एउटा के कुरामा सजग जस्तो देखिन्छ भने जुन आउँदो वैशाखमा लगानी सम्मेलनको तयारी गरिरहेको बेलामा चाहिँ एनसेलले चाहिँ नेपालमा व्यावसायिक वातावरण नभएको भनेकोलाई चाहिँ अलिकति डिफेन्स गरेको देखिन्छ प्रतिवेदनमा। सँगसँगै मैले यस अगाडि पनि भनिहालेँ, सेयर कारोबार जुन 143-44 अर्बको कारोबारलाई 6-7 अर्बमा बिक्री गरिएको देखाइएको छ 7 वर्षको अन्तरालमा। यो नै प्रश्नवाचक चिन्ह हो भन्ने चाहिँ छानबिन समितिको मुख्य निष्कर्ष रहेको देखिन्छ। विनयजी।
हस्, धन्यवाद सुमनजी। उनी थिए हाम्रा सहकर्मी सुमन पन्त सिंहदरबारबाट एनसेल छानबिन समितिले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनबारे जानकारी गराउँदै। अब सिमेन्ट उद्योग सम्बन्धी प्रसङ्ग। गत साउन 25 गतेदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योग अझै सञ्चालन हुन सकेको छैन। कोइला र जिप्सम आयात गर्न नसकेको यो उद्योगले कच्चा पदार्थ अभावको कारण देखाउँदै उत्पादन रोकेको छ। उद्योगमा 9 करोड 70 लाख मूल्यको तयारी सिमेन्ट मौजदात छ, तर यो सिमेन्ट बिक्री गरेर कच्चा पदार्थ आयात गर्न उद्योग प्रशासन असमर्थ देखिएको छ।
यस आर्थिक वर्षको 6 महिनामा हेटौडा सिमेन्ट उद्योगले 2,60,946 बोरा सिमेन्ट बिक्री गरेको छ। उद्योगको गोदाममा अझै 1,50,000 बोरा सिमेन्ट मौजात छ। दैनिक 750 मेट्रिक टन क्षमता भएको सिमेन्ट उद्योगले वर्षमा 27 लाख बोरा सिमेन्ट उत्पादन गर्न सक्छ।
तर जीर्ण उपकरणका कारण उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। उत्पादन लागत बढेकाले निजी लगानीका उद्योगसँग प्रतिस्पर्धा गर्न नसकिएको दावी गर्ने उद्योग प्रशासन तयारी सिमेन्ट बिक्री गरेर आएको पैसाले कच्चा पदार्थ किन्ने अवस्था हुँदाहुँदै पनि त्यसमा चुकेको छ।
यसको फाइनल सोलुसन भनेको यो प्लान्टको रिप्लेसमेन्टै हो। त्यसको लागि लगानी गराउनै पर्छ। अब अरू भने सामान्य मर्मत गरेर उ गरेर भने केही समय चल्ला, चल्यो अहिलेसम्म। अब चाहिँ चलाउनलाई यो अहिले मैले यहाँलाई भने तिनवटा फ्याक्टर, यो वर्तमान मोडेल, वर्तमान टेक्नोलोजी, वर्तमान मेसिनरी प्लान्टबाट यो उद्योगलाई यही कन्टिन्युटी दिन गाह्रो छ।
1 अर्ब 38 करोड 90 लाख रुपियाँ लगानीमा 2033 सालमा स्थापना भएको यस उद्योगले 2043 साल मङ्सिरदेखि नियमित उत्पादन थालेको थियो। आर्थिक वर्ष 71-72देखि 74-75सम्म नाफामा रहेको उद्योग त्यसयता निरन्तर घाटामा छ। यो उद्योगले आर्थिक वर्ष 2075-76 यता 90 करोड रुपियाँ घाटा बिहोरेको छ। पुराना उपकरण प्रतिस्थापन गरी नयाँ जडान गर्न उद्योगले सरकारसँग 1 अर्ब 60 करोड रुपियाँ माग गर्दै आएको छ। सरकारी स्वामित्वको यो उद्योग सञ्चालन गर्ने वातावरण बनाउन उद्योग प्रशासन र सरकारी उदासीनता उदेक लाग्दो देखिएको कर्मचारीहरू बताउँछन्।
यतिका दिनदेखि उद्योग बन्द छ, कुनै चासो चलाउने रूपमा चाहिँ राज्य संयन्त्रबाट चाहिँ कुनै चासो, कुनै पहल त्यस्तो भएको त देखिँदैन।
हाम्रो सञ्चालक समितिले पनि तपाईँको चाहिँ उद्योग चलाउनुपर्छ भन्ने कुरोमा चाहिँ तपाईँको चासो नदिएको अवस्था बुझिन्छ।
गुणस्तरका हिसाबले समेत हेटौँडा सिमेन्ट विगतदेखि नै उपभोक्तामाझ लोकप्रिय थियो, तर सिमेन्ट बिक्री गर्न नसकेर गोदाममै थन्किने वातावरण आउनु भने आश्चर्यजनक छ। उद्योग सञ्चालनका लागि सरकार र उद्योग प्रशासन बेलैमा जिम्मेवार बन्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
झापामा 8वटा सिमेन्ट उद्योग छन्। वार्षिक उत्पादन क्षमता 1 करोड 50 लाख बोरा हो, तर अहिले उत्पादन 40%बाट पनि ओह्रालो लागेको छ। 3वटा उद्योग त बन्द नै भए। यसको प्रत्यक्ष असर श्रमिकको रोजगारी र सरकारी राजस्वमा परेको छ।
घर तथा भौतिक निर्माण कम हुनु, कच्चा पदार्थको मूल्य बढ्नु र उत्पादनले लागत मूल्य नै धान्न छाडेपछि झापामा सिमेन्ट उद्योग धमाधम बन्द हुन थालेका छन्। झापा मेची नगरपालिकामा 2074 सालमा स्थापना भएको सनराइज सिमेन्ट उद्योगको दैनिक उत्पादन 20,000 बोरा हो। गत जेठ महिनाबाट उद्योग बन्द छ। उत्पादनले खर्च धान्नै छाडेपछि बन्द गर्नुको विकल्प नरहेको सञ्चालक बताउँछन्।
अहिले सिमेन्ट उद्योगहरूको एकदम दुर्दशा छ। नोक्सान खाएर कति चलाउने, नोक्सानै नोक्सान भइरहेको कारणले गर्दाखेरि मैले यो उद्योग बन्द गरेको। अर्को उद्योग पनि अब बन्द हुने तर्खरमा त्यो पनि नोक्सानमै चलिरहेको छ।
भित्तामोट नगरपालिका वडा नम्बर 2 चैतुबारीमा रहेको कञ्चनजङ्घा सिमेन्ट उद्योग रातको समयमा सञ्चालन हुन्छ। दिउँसोभन्दा राति बिजुली सस्तो हुने भएकोले राति उद्योग सञ्चालन गरिएको हो। राति उद्योग चल्दा सामान्यभन्दा 2/3 कम उत्पादन हुन्छ। झापाका सबै सिमेन्ट उद्योग घिटी घिटी गरेर सञ्चालनमा छन्। बैंकले घर जग्गामा कर्जा प्रवाह नगर्नु, निर्माण कार्य ठप्प हुनु, निर्माण व्यवसायीले सरकारबाट भुक्तानी रकम नपाउँदा आर्थिक इकोसिस्टम नै बिग्रिएको उद्योगीहरू बताउँछन्।
विकास निर्माणमा खर्च नगरिदिँदा, समयमा ठेकेदारहरूको पैसा नदिँदाखेरि उनीहरूले पनि अब कुनै हार्डवेयरको पैसा नदिने भए, हार्डवेयरले हाम्रो सिमेन्ट नलाने भए, त त्यसले गर्दा लागत पनि बढ्यो र ठेक्नै नसक्ने अवस्था भएपछि धेरै सिमेन्ट उद्योगहरू बन्द भए। र अहिले हामी मोटामोटी 30 देखि 33% मा मात्रै हामी सञ्चालनमा छौँ।
वर्षौंदेखि ठेक्केदार काम गर्नेहरू अहिले मिस्त्री गर्दैछन्। यहाँ 10 जना काम गर्ने मध्ये पहिले ठेकदारमा काम गर्ने 6 जना छन्। पेट पाल्न र घर परिवार चलाउन श्रमिकको रूपमा काम गर्न उनीहरू बाध्य छन्। चरण सोरेन र अर्जुन हेमरन घर निर्माणका ठेकदार हुन्। उनीहरू अहिले ज्यालाको रूपमा काम गरिरहेका छन्।
ठेकदार भएर तपाईँको अहिले मिस्त्रीमा झर्नु परेको छ, किनभने पेट पालन त गर्नुपर्छ। केटाकेटी छन् घरमा, पढाउनै पर्यो, खुवाउनै पर्यो। अहिले नपढाइ भएको छैन, लुगा कपडा दिनै पर्यो। अब ठेकदारी काम नभएपछि त्यही केही न केही त गर्नु पर्यो नि त।
जीविका त टार्नु पऱ्यो। त्यसैले गर्दाखेरि अब यस्तै सानोतिनो काम आफूले गर्नुपर्ने अवस्था अहिले आएको छ।
सिमेन्ट उत्पादन ह्रासको असर राजस्व सङ्कलनमा परेको छ। भ्याट बाहेक अन्तशुल्क रकम गत आर्थिक वर्षको पुस मसान्तमा
75% थियो भने यस वर्ष 49%मा झरेको छ।
अघिल्लो वर्ष झन्डै झन्डै 19 करोड हाराहारी उठेकोमा अहिले 15 करोड मात्रै हामीले मिट गर्न सक्यौँ। यो यसै क्रमले अब यो घटेपछि अब भिएटी पनि घट्ने भयो, भ्याट पनि घट्छ।
सिमेन्ट उत्पादनमा झन्डै आत्मनिर्भर भइसकेको अवस्थामा ठूला विदेशी लगानीका कारण साना उद्योगहरू प्रत्यक्ष मारमा परेका हुन्। अझ घर तथा निर्माण कार्य सुस्त हुँदा सिमेन्ट उद्योग नै बन्द हुन थालेको हुन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
नेपालमा सञ्चालित सिमेन्ट उद्योगको वार्षिक उत्पादन क्षमता 2 करोड 50 लाख टन छ। तर अहिले बजारमा माग कम भएको र निर्यात पनि सहज नभएकाले 80 लाख टन मात्रै उत्पादन भइरहेको छ। भारतमा 1 करोड 60 लाख टन सिमेन्ट निर्यात गरेर 1 खर्ब 50 लाख रुपियाँ आर्जन गर्न सक्ने क्षमता रहे पनि जम्मा 1 लाख टनको हाराहारीमा मात्रै निर्यात भइरहेको छ। देशभरमा करिब 60वटा सिमेन्ट उद्योग छन्, तर अहिले 50वटा मात्रै सञ्चालनमा रहेको उद्योगी बताउँछन्। सरकारले सिमेन्ट निर्यातमा 4 देखि 8% सम्म अनुदान दिने भने पनि उद्योगीले पाएका छैनन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सरकारी लगानीका उद्योगलाई व्यवस्थित रूपमा सञ्चालन गर्न के गर्नु पर्ला?
जनताको सहभागितासहित सहभागिता र हस्तक्षेप सहितको चाहिँ मोडल लिएर आउने हो भने उद्योगहरू सञ्चालन हुन सक्छन्।
सरकारले विशेष ध्यान दिनु पर्यो, त्यहाँ केन्द्रित ध्यान गर्नु पर्यो र लगानी गर्नु पर्यो।
के कस्तो पाट पूर्जाहरू बनाउनु पर्ने, निर्माण गर्नुपर्ने छ भने निर्माणको लागि छुट्याउनु पर्ने बजेटहरू पनि छुट्याएर सञ्चालनमा ल्याउनुपर्छ।
राजनीतिकरणबाट चाहिँ मुक्त राख्न सक्यो भने
कर्मचारी नियुक्ति गर्दा त्यही उद्योगसँग सम्बन्धित विज्ञहरू मात्रै नियुक्ति गर्नु पर्यो।
नीति निर्माण स्ट्रङ तरिकाले र भ्रष्टाचार न्यूनीकरण गरेको खण्डमा
कार्यकर्ता भर्ती केन्द्र नबनाएर क्वालिटीका जनशक्तिहरू राखेर उद्योग सञ्चालन गर्नु पर्यो।
उद्योगलाई सक्सेस गर्ने हो भने हामीले स्थानीय कच्चा पदार्थलाई चाहिँ प्रमोसन गर्नुपर्छ।
सरकारी लगानीमा खुलेका उद्योगहरूमा हुने विभिन्न किसिमका अनियमितता र भ्रष्टाचारको अन्त्य हुनुपर्छ।
सरकारले क्रमिक रूपले त्यसमा बजेट व्यवस्थापन गरेर रहेको इन्फ्रास्ट्रक्चरलाई सञ्चालनमा ल्याउनु पर्ने हुन्छ।
सरकारी नीति चाहिँ राम्रो हुनु पर्यो।
कल कारखाना चाहिँ सरकारको मात्रै स्वामित्व नभइकन जनताको पनि स्वामित्व हुनु जरुरी छ।
क्षमतावान व्यक्तिलाई नियुक्ति दिनु पर्यो।
सरकारले आफूले गरेका नीति नियमहरू जो कागजमा लेखेका छन् हैन, त्यसलाई व्यवहारमा उतार्नु पर्यो।
हाम्रो भन्ने चाहिँ मानसिकता हुनु पर्यो र राम्रोलाई मौका दिनु पर्यो।
कि प्राइभेट सेक्टरलाई दिनु पर्यो त्यसलाई, नत्र राज्यले चलाउने हो भने यसलाई चाहिँ राज्यले आफ्नो एउटा नर्म्समा बसेर कामदार कामदारै हुन्छ जहाँ बसेर नै, त्यो कामदार चलायो भने चाहिँ हामी माथि जान्छौँ।
बन्द भएका कल कारखानाहरू सञ्चालनमा ल्याउनुपर्छ नयाँ प्रविधियुक्त तरिकाले।
निजी क्षेत्रलाई हस्तान्तरण गर्ने हो भने यी उद्योग व्यापार व्यवसायहरू चाहिँ राम्रो तरिकाले फस्टाउँछन्।
आवश्यक परेको खण्डमा लगानी गरेर सरकारले व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ।
लगानी लगाएर मात्र हुँदैन, लगानी लगाएर टाइम टाइममा चेक जाँच पनि हुनु पर्यो।
कुनै बेला पोस्टमार्टम गर्न समेत डाक्टर नपाउने कर्णालीले अहिले आफैले डाक्टर उत्पादन गरिरहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुम्लामै एमबीबीएस अध्ययन सञ्चालन गरेको छ। दुई ब्याचमा गरी कर्णाली प्रदेशका 5 जनाले त्यहाँ एमबीबीएस पढिरहेका छन्।
कुनै समय एकजना डाक्टर पाउन मुस्किल हुने ठाउँ कर्णाली अहिले डाक्टर उत्पादन गर्ने ठाउँ बन्न पुगेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थापनाको 10 वर्षपछि एमबीबीएस डाक्टर पढाउने अनुमति पायो। पहिलो र दोस्रो वर्षमा 20वटा कोटा मात्रै पाएको प्रतिष्ठानले यस वर्ष 50 जना डाक्टर पढाउने अनुमति पाएको छ। यस वर्ष भारतबाट समेत 3 जना विद्यार्थी डाक्टर पढ्न जुम्ला आएका छन्।
13वटा ब्याचलर र मास्टर्सका प्रोग्रामहरू सञ्चालनमा ल्याएका छौँ, जस अन्तर्गत school of medicine, school of public health, school of nursing र स्कुल अफ फार्मेसी सञ्चालनमा छन्। स्कुल अफ मेडिसिन अन्तर्गत 5वटा विभिन्न विषयमा एमडी एमएस प्रोग्राम सञ्चालनमा छन्।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शास्त्र, school of nursing, school of public health, pharmacy तर्फका स्नातक र स्नातकोत्तर तह गरी 350 जना विद्यार्थी अध्ययनरत छन् भने 100 भन्दा धेरै विशेषज्ञ शिक्षक चिकित्सक छन्। अब डाक्टरी पढ्नकै लागि काठमाडौँ लगायतका सहरमा धाउनुपर्ने अवस्था अन्त्य मात्रै भएको छैन। कर्णालीको स्वास्थ्य अवस्थामा थप सुधार हुने अपेक्षा स्थानीयले गरेका छन्। अहिले मेडिकल शिक्षा पढ्नेहरूको रोजाइ जुम्ला हुन थालेको छ।
यस्तो दुर्गम क्षेत्रमा पनि ठुलो हस्पिटल खुलेर यहाँ विकास भइरहेको छ। यसको कारणले पनि जुम्ला विकास हुँदैछ। खास कर्णाली पुरा जुन छ नि, पुरा त्यो विकास बनेको कासले फ्यामिलीको हो।
यो भौगोलिक अवस्थामा यस्तो सुविधाजनक होला भनेर आशा गरेको चाहिँ हामी थिएनौँ। पछि यहाँ आइसकेपछि जुन सोचे भन्दा राम्रै पाइयो, पढाइहरूदेखि लिएर यताउता शैक्षिक कार्यक्रमहरूको राम्रै भएको पाइयो।
कर्णालीवासीको कर्णालीमै डाक्टरी पढाइ गर्ने सपना पूरा भए पनि कर्णाली प्रतिष्ठानलाई आत्मनिर्भर बनाउनेतर्फ सबैले ध्यान दिन जरुरी छ। पिछडिएको क्षेत्रमा स्वास्थ्य सम्बन्धी शिक्षा, सेवा र अनुसन्धान मुख्य लक्ष्य लिएर स्थापना भएको प्रतिष्ठानले सरकारबाट पर्याप्त बजेट पाउन सकेको छैन। आफ्नै भौतिक संरचनाहरू पर्याप्त नहुँदा भाडाका घरमा शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता छ।
बजेट हामीले को अभाव झेलिरहेका छौँ। राज्यले यसमा ध्यान दिएर कर्णालीमा पनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चलिरहेको छ र त्यहाँ पढ्ने विद्यार्थीहरू, त्यहाँ सेवा लिने सेवाग्राहीहरू र त्यो स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू पनि नेपालकै नागरिकहरू हुन्, नेपाल अन्तर्गतकै भूमि हो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको भूमि भनेर पनि ध्यान जाओस्।
यति ठूलो संस्था स्थापना हुनु र 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनमा आउनु कर्णाली जस्तो पिछडिएको क्षेत्रको विकासको कोसेढुङ्गा हो। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
अमेरिकामा लामो समयदेखि अध्यापनरत नेपाली वैज्ञानिक डाक्टर प्रेरणा श्रेष्ठले 29 करोड 25 लाख रुपैयाँ बराबरको अनुसन्धान वृत्ति प्राप्त गरेकी छन्। अमेरिकी सरकारी निकाय नेसनल इन्स्टिच्युट अफ मेन्टल हेल्थले श्रेष्ठलाई 22 लाख डलर अर्थात् 29 करोड 25 लाख रुपैयाँ बराबरको रकम उपलब्ध गराउने भएको हो। उनी हाल न्युयोर्कको स्टोनी ब्रोक युनिभर्सिटीमा न्युरोबायोलोजी एन्ड बिहेभियर विभागमा अध्यापनरत छन्। सूक्ष्म कोशिका र त्यसअनुसार निर्मित प्रोटिनहरूले मानव मस्तिष्कलाई कसरी क्रियाशील बनाउँछ भन्ने विषयमा श्रेष्ठको टोलीले अध्ययन गर्नेछ। गम्भीर दुर्घटनापछिको मनोवैज्ञानिक सन्तास मानवमा आजीवन समस्याका रूपमा रहिरहन सक्छ। भविष्यमा यस्ता समस्यामा रहेका मानिसको उपचारमा यो अध्ययन सहयोगी हुने श्रेष्ठले बताएकी छन्। उनले आफ्नो अनुसन्धान मानव मस्तिष्कमा कसरी भावनात्मक स्मरण लामो समयसम्म रहन्छ भन्नेमा केन्द्रित रहने बताइन्। उनको अनुसन्धान सन् 2027 को अक्टोबरमा सकिने बताइएको छ। श्रेष्ठले सन् 2011मा रकफेलर युनिभर्सिटीबाट जीवन विज्ञान विषयमा विद्यावारिधि गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2073 सालमा शान्ति प्रक्रियासँग जोडिएका मुद्दामा अदालतले लगातार फैसला गरेर शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेको अभिव्यक्ति दिएका थिए। दाहालले त्यति मात्र भनेका थिएनन्, फैसला नै अस्वीकार गर्ने चेतावनी दिएका थिए। दाहालको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा नै पर्यो। मुद्दाको फैसला भइसकेको छ र प्रधानमन्त्री समेत रहेका दाहालले सफाई पनि पाइसकेका छन्। तर यही मुद्दाको फैसला गर्दा सर्वोच्चले संक्रमणकालीन न्यायको विषयलाई सधैँ यसरी नै रोकेर राख्न नसकिने भन्दै नियमित इजलासमा प्रवेश गर्ने संकेत गरेको छ।
सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दाको फैसला गर्दै संक्रमणकालीन न्यायसँग जोडिएका विषयलाई सधैँ पर्खिन नसकिने भनेको छ। प्रक्रियालाई संयमतापूर्वक ग्रहण गरेको र अहिलेसम्म संक्रमणकालीन न्यायलाई नियमित बाटोबाट नहेरिएको भन्दै अदालतले अब धेरै समय कुर्न नसकिने संकेत गरेको हो। फैसलामा न्यायालयले कुनै पूर्वाग्रह वा प्रतिशोध राखेर काम नगर्ने भन्दै संक्रमणकालीन न्याय सम्बन्धी विवाद 17 वर्षसम्म टुङ्गोमा नपुगेकाले अब पर्खन नसकिने स्पष्ट संकेत गरेको हो। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विवाद छुट्टै प्रक्रियाबाट टुङ्गो लगाउने भएकाले अहिलेसम्म न्यायालय यस विषयमा प्रवेश गरेको थिएन। अब भने संयम र प्रतीक्षामा पुनरावलोकनको समय भइसकेको भन्दै अदालतले कुरिरहन नसक्ने जनाउ दिएको हो। दाहालले शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा पर्ने द्वन्द्वकालीन मुद्दामा धमाधम फैसला गरेर न्यायालयले शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेको आरोप लगाएका थिए। तर मुद्दाको लिखित जवाफका क्रममा उनी केही लचिलो देखिए। सर्वोच्चले मुद्दाको फैसला गर्दा सञ्चार माध्यममै आएका भनाइका आधारमा अवहेलना ठहर गर्न नसकिने पनि भनेको छ। त्यसो त अदालतले न्यायालयको आदेश वा निर्णय कुनै व्यक्ति, समूह आदि कसैको स्वीकार्यता वा अस्वीकार्यताबाट निर्देशित वा नियन्त्रित रहन सक्दैन भन्ने दाहालले दिएको अभिव्यक्तिमाथि पनि संशय उठाएको छ।
अदालतको मर्यादा एवं निष्पक्षताको जगेर्ना गर्नु सबैको कर्तव्य हो भन्दै अभिव्यक्ति दिँदा संयमित हुन जरुरी रहेको स्पष्ट पारेको छ। उता अदालतले धम्कीको भाषा प्रयोग गरेर आदेश नमान्ने र सार्वजनिक चुनौती दिँदै जनमानसमा भ्रम सिर्जना गर्ने उत्तेजनापूर्ण अभिव्यक्ति नदिन समेत सचेत गराएको छ। अभिव्यक्ति दिन सचेत गराएको अदालतले दाहाललाई भने सफाई दिएको हो। उनको अभिव्यक्ति उद्धृत गर्दै आएका समाचारका आधारमा मुद्दा परेकोमा भने अदालतले सञ्चार माध्यममा आएकै आधारमा अवहेलनामा कारवाही गर्न नसकिने भनेको छ, जसमा सञ्चार माध्यममा आउने सूचनाको सत्यतामा प्रश्न उठाउँदै अदालतले त्यसलाई आधार मान्न अस्वीकार गरेको देखिन्छ। अदालतको यो तर्कले सञ्चार माध्यमको विश्वसनीयतामा पनि प्रश्न उठाइदिएको छ, जुन निकै संवेदनशील छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल अदालतमा परेका मुद्दाको चाङले घेरिएका छन्। व्यक्ति विशेष विरुद्ध परेका मुद्दा मध्ये अदालतको अवहेलना सम्बन्धी एउटा मुद्दामा दाहालले सफाई पाए पनि अझै अवहेलना सम्बन्धी 3वटाको फैसला भएको छैन। यी बाहेक द्वन्द्वकालीन घटनासँग सम्बन्धित कैयौं मुद्दामा दाहाललाई विपक्षी बनाइएको छ।
सर्वोच्च अदालतमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाएर दायर गरिने मुद्दा त अनगिन्ती हुन्छन्, तर प्रधानमन्त्रीको पदमा रहेका व्यक्ति विरुद्ध पर्ने मुद्दा पनि कम छैनन्, जसमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ। सार्वजनिक रूपमा दिएका अभिव्यक्तिका विषयमा प्रधानमन्त्री दाहाललाई विपक्षी बनाएर रामेछापका ज्ञानेन्द्र राज आरन सहितका 14 जनाले दायर गरेको र कल्याण बुढाथोकीका छुट्टा छुट्टै दुईवटा रिट दर्ता छन्। यस्तै बहिर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष लेलिन विष्टसहित 9 जनाले दर्ता गरेको रिट पनि विचाराधीन छ।
रिटहरू चाहिँ प्रधानमन्त्री कार्यालयलाई भोल्युम निकै ठुलो छ, त्यसको चाहिँ ती PIL सार्वजनिक सरोकारका विषयहरू पनि छन् भने व्यक्तिगत विषयहरू पनि जोडिएका छन्। त्यो त भेराइटिज छन्, धेरै छन्। त्यो टोटल रिट त हामीसँग चाहिँ वार्षिक लगत्तै 7,000 जतिको भइसकेको छ। त्यसमध्ये फर्चुट भएको बाँकी गर्दाखेरि बाँकीहरू छ। अब रह्यो प्रधानमन्त्री स्वयंलाई नै विपक्षी बनाएर चलेका अवहेलना मुद्दामा चाहिँ इजलासबाट अनुमति पाएर हजुरको चाहिँ 3 थान मुद्दा चाहिँ अहिले विचाराधीन छन्।
खास गरी पदीय दायित्व र जिम्मेवारी भन्दा बाहिर गएर व्यक्तिले दिने अभिव्यक्ति र काम विरुद्ध अदालतमा पुग्दा व्यक्तिलाई नै जिम्मेवार बनाउने गरिन्छ।
कुनै पर्टिकुलर कार्य यदि प्रधानमन्त्रीको पदद्वारा गरेको नभएर त्यो एउटा व्यक्तिद्वारा गरिएको छ भने अफकोर्स त्यो चाहिँ प्रधानमन्त्रीबाट, प्रधानमन्त्री रहे पनि नरहे पनि व्यक्तिगत रूपमा उनको जवाबदेहिता हुने नै भयो। तर जुन त्यो चाहिँ उनको पर्सनल कुनै एक्टले, अफिसियल एक्टले होइन, जस्तो कुनै निर्णय मन्त्री परिषदले गर्यो त्यो एउटा पार्ट हो, तर कुनै अदालतको अवहेलना भनेको चाहिँ एउटा प्रधानमन्त्री एउटा चाहिँ पुष्पकमल दाहालको अभिव्यक्ति हो। त्यस कारण पुष्पकमल दाहाललाई त्यसको लागि पर्सनली लाइबल बनाउनु पर्ने हुन्छ।
तत्कालीन विद्रोही नेकपा माओवादीले गठन गरेको जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डरको हैसियतमा युद्धको एक पक्षका रूपमा दाहाल प्रधानमन्त्री नहुँदैकै अवस्थामा पनि सर्वोच्चमा अरू मुद्दा परेका छन्, तर यस्ता रिट नछुट्याएकाले तिनको संख्या यकिन छैन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र केपी शर्मा ओली विरुद्ध पनि 4वटा अवहेलना मुद्दा सर्वोच्चमै विचाराधीन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय सभा निर्वाचनका क्रममा नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले धोका दिएको भन्दै यसबारे गम्भीर समीक्षा हुने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा माओवादी केन्द्रका उपमहासचिव पुनले काङ्ग्रेसले पटक पटक आफूहरूलाई धोका दिएको र यस्तै रहे उसँगको गठबन्धन टुट्न सक्ने चेतावनी दिए।
अस्ति मुख्यमन्त्री बनाइदियो कोइरालाजीको ग्रुपको लागि, अहिले कोइराला ग्रुपले एमालेलाई गुण तिर्यो। यसै जान्छ भने सँगै बस्न सकिन्न, होइन हामी चाहिँ साझा विषयमा साझा ढङ्गले पार्टी जान्छौँ भन्दा त्यतिखेर सोध्ने कुरा हो।
कार्यक्रम फायर साइड कान्तिपुर समाचारपछि 9 बजे प्रसारण हुनेछ।
चीनले नेपालमा सञ्चालित चिनिया परियोजनामा ढिलाइ भएको भन्दै असन्तुष्टि जनाए पनि सरकारले भने ढिलाइमा चिनिया पक्षकै कमजोरी रहेको आरोप लगाएको छ। चिनिया ठेकेदारले कम रेटमा ठेक्का लिने, परियोजना अन्य निर्माण कम्पनीमा जान नदिने र अन्तिममा काम नगर्ने गरेको सरकारी पक्षको आरोप छ। नारायणगढ बुटवल सडकको लागत अनुमान 16 अर्ब अनुमान गरिएकोमा त्यसको 20% कम लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठेक्का लिएको थियो। त्यसबाहेक कमला कञ्चनपुर मुगलिन पोखरा सडक पनि चिनिया कम्पनीले लागत भन्दा 25% कममा लिएको बताइएको छ। यससँगै चीनले आफू आबद्ध विकास परियोजना हेर्ने सम्पर्क व्यक्ति नतोक्दा पनि परियोजनामा ढिलाइ भएको सडक विभागको भनाइ छ।
चाइनिज पक्षसँग एउटा समस्या के छ भने हाम्रो कम्युनिकेसन इन्स्ट्रुमेन्ट चाहिँ त्यति भरपर्दो छैन क्या। जस्तै हामी के चाहिँ चाइनिज एम्बेसी थ्रु नै कम्युनिकेसन गर्नुपर्ने हुन्छ होइन, नत्र भने सम्बन्धित पक्ष होइन सँग चाहिँ सिधै वार्ता हुने अवस्था भयो भने चाहिँ अलिक सहजीकरण हुँदो रहेछ होइन। नत्र भने अब यसमा चाहिँ जस्तै यहाँले भने जस्तो सडक विभागको पक्षबाट चाहिँ जति गर्नुपर्ने काम भएन भन्ने कुरा चाहिँ गलत हो।
गत शुक्रबार नेपाल भ्रमणमा आएकी चिनिया उपमन्त्री सुन हाइयानले विभिन्न राजनीतिक दलका नेताहरूसँगको भेटमा चिनिया परियोजनामा ढिलाइ भएको भन्दै त्यसका लागि नीतिगत परिवर्तन गर्न समेत आग्रह गरेकी थिइन्। हाल चिनिया कम्पनी पूर्व पश्चिम राजमार्गमा 6वटा र मुगलिन पोखरा सडकका 2वटा खण्डमा सञ्चालन भइरहेको छ। यसबाहेक चिनिया पूर्ण लगानीमा चक्रपथ कलङ्की वसुन्धरा दोस्रो खण्ड र स्याफ्रुबेसी रसुवागढी 17 किलोमिटर सडक सहितका परियोजना निर्माणका चरणमा छन्। यस्तै उत्तर दक्षिण विद्युतीय रेलवे परियोजना तथा सुरुङहरू पनि पूर्ण अनुदान वा सहुलियतमा बनाउने बारेमा छलफल भइरहेको छ। सांसदहरू बाँदरको बन्ध्याकरणका बारेमा अध्ययन गर्न भारत जाने विषय कृषि समितिमा उठेपछि नेपालमा बाँदरको बन्ध्याकरण हुन्छ कि हुँदैन भन्ने प्रश्न उब्जियो। हाम्रा सहकर्मी कृपाल गौतम यही प्रश्न लिएर पुग्दा पशु चिकित्सालय पुग्दा थाहा लाग्यो बन्ध्याकरण नेपालमै हुन्छ र यस विषयमा यही अध्ययन गर्न सकिने रहेछ।
केन्द्रीय रिफरल पशु चिकित्सालयका अनुसार नेपालमै बाँदरको बन्ध्याकरण गर्ने गरिन्छ। घरमा पालेको बाँदरको पशु चिकित्सालयमा बन्ध्याकरण हुन्छ। बाँदरको बन्ध्याकरण गर्ने विधि अरू जनावरको जस्तै छ। अस्पतालमा ल्याएका बाँदरको मात्र बन्ध्याकरण हुने भएकाले त्यो सङ्ख्या निकै कम भएको चिकित्सालयको भनाइ छ। तर एकैपटक ठूलो सङ्ख्यामा बन्ध्याकरण गर्नु परे जनशक्तिको अभाव हुने चिकित्सक बताउँछन्।
पोसिबल छ, तैपनि अब हामीले चाहिँ अब घरपालुवा बाँदरहरूको वन्यजन्तुहरूको गरेको मात्रै यदाकदा गर्ने गरेकोले गर्दाखेरि यसलाई बेहोस पारेर गर्ने तरिका हुन्। अब साधारण अरू जनावरहरूको जस्तै गर्ने हो, त्यसले गर्दा त्यस्तो अप्ठ्यारो छैन, गर्न सकिन्छ। तर अब यसलाई पपुलेसन जनसङ्ख्या नै कन्ट्रोलको रूपमा जान त यो म्यासिभ रूपमा अब एकदम बृहत रूपमा नै जानुपर्ने हुन्छ। अब एक ठाउँमा गरेर मात्रै चाहिँ सम्भव छैन। हामीले अब तिनीहरूलाई क्याप्चर गर्ने ट्रेन मान्छे दक्ष चाहियो, साथसाथै अब त्यसको लागि अब एउटा दुईटा गरेर सम्भव नहुने भएकोले गर्दाखेरि धेरै नै चाहिँ मास नै जुट्नुपर्ने चाहिँ अवस्था रहेको छ। पशु चिकित्सकहरूको पनि अब त्यहाँ चाहिँ जुट्नै पर्ने हुन्छ।
पशु चिकित्सालयका अनुसार बाँदरको बन्ध्याकरण नेपालमै हुने रहेछ, मात्र एकैपटक धेरैको गर्नुपर्ने जनशक्ति व्यवस्थापन गर्नुपर्ने रहेछ। त्यसका लागि जनशक्ति बढाउन अध्ययन अध्यापन वा तालिमको आवश्यकता पर्न सक्छ। यही कारण 10 जना पशु चिकित्सक र 5 जना रेन्जर सहितको टोली तालिमका लागि भारत जाने तयारीमा छ। उनीहरूले सिप सिकेर आएपछि बाँदरको बन्ध्याकरण सहज हुन्छ। तर यसैबीच बाँदर बन्ध्याकरणबारे अध्ययन गर्न भन्दै 19 जना सांसद भारत जाने भएका छन्। यही माघको अन्तिम वा फागुनको पहिलो साता भारत भ्रमणका लागि 19 जना सांसदले रुचि देखाएर नाम टिपाएको संसदको कृषि समितिले जानकारी दिएको छ। बाँदरको बन्ध्याकरण गर्न कुनै जटिलता नभएको पशु चिकित्सकले बताइरहँदा र यसबारे थप तालिम लिन प्राविधिकहरू जाने तयारी भइरहेका बेला 19 जना सांसदहरू सरकारी खर्चमा बन्ध्याकरण अध्ययन भ्रमणमा गएर राष्ट्रलाई के उपलब्धि होला, छानबिनको विषय बनेको छ।
अर्थ र विकास।
व्यापार व्यवसाय गर्ने सोच छ तर साथमा लगानी छैन र धितो राख्ने जग्गा पनि छैन भने तपाई हाम्रा योजना कागजमै सीमित हुने गरेका छन्। तर अब सरकारले नयाँ उद्यम गर्न चाहनेलाई बिना धितो ऋण दिने भएको छ, जसका लागि स्टार्टअपको कार्यविधि बनाइएको छ। नयाँ उद्यमीहरूले भने सरकारले स्टार्टअपको अवधारणा नै नबुझी कार्यविधि बनाएको बताइरहेका छन्। खासमा के छ स्टार्टअपको कार्यविधिमा?
उद्यम गर्न चाहनेलाई ऋण दिन बैंकहरूले जग्गा वा सुनधितो खोज्ने गरेका छन्।
व्यक्तिसँग सापटी माग्दा पनि तिर्ने क्षमता छ छैन हेर्ने गरिन्छ। व्यवसायका नयाँ सोच भएर पनि लगानी अभावमा योजना बीचमै छाड्नुपर्ने स्थिति आइरहेको हुन्छ। सरकारले यस्ता योजनामा लगानी गर्ने घोषणा गरेको पनि 9 वर्ष भयो। त्यस यताका हरेक बजेटमा घोषणा भए पनि कार्यविधि नबन्दा स्टार्टअप अर्थात् नयाँ उद्यमीले रकम पाउन सकेका थिएनन्। गत वर्ष कार्यविधि बनेपछि 400 जनाले आवेदन दिए पनि कार्यान्वयन नहुँदै नयाँ बजेट आयो। यस वर्ष भने सरकारले माघमै कार्यविधि बनाएर कार्यान्वयनमा ल्याउने प्रयास गरेको छ।
स्टार्टअप उद्यम हाम्रो देशको कन्टेक्स्टमा चाहिँ यो अलिकति नयाँ हो। विश्वमा यसले चाहिँ धेरै राम्रो नतिजा दिइसकेको छ। त्यो सन्दर्भमा हामीले विगत वर्षहरूदेखि प्रयास गरेको, यसचोटि चाहिँ कार्यान्वयनमा जान सक्ने गरी हामीले नीतिगत व्यवस्था पनि गरेका छौँ, कार्यविधिगत व्यवस्था पनि गरेका छौँ र संस्थागत संरचनागत व्यवस्था पनि गरेका छौँ। त्यसले गर्दाखेरि अब स्टार्टअप उद्यम गर्न चाहनेहरूलाई, उद्यमीहरूलाई चाहिँ यसले विशेष राहत दिन्छ भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ।
स्टार्टअपका लागि सरकारले बनाएको कार्यविधि अनुसार कृषि तथा पशुपन्छी, पर्यटन प्रवर्धन तथा मनोरञ्जन, विज्ञान, प्रविधि, सूचना तथा सञ्चारसँग सम्बन्धित क्षेत्रमा बिना धितो ऋण पाइनेछ। त्यस्तै स्वास्थ्य, शिक्षा, यातायात, खाद्य उत्पादन तथा प्रशोधन र फोहोर मैला व्यवस्थापनसँगै नवीकरणीय ऊर्जामा नवीन सोच तथा प्रविधिको प्रयोग गर्ने योजना पनि स्टार्टअपमा पर्नेछन्। तर 10 लाख रुपियाँ भन्दा बढीको पुँजी हुन नहुने, वार्षिक कारोबार 2 करोड रुपियाँ भन्दा बढी नभएको र व्यवसाय सुरु गरेको 7 वर्ष ननागेको हुनुपर्ने जस्ता प्रावधान अव्यवहारिक भएको उद्यमीहरू बताउँछन्।
पैसाको टाइमको हिसाबले चाहिँ स्टार्टअपलाई हेरिरहेछ, तर मेरो विचारमा चाहिँ स्टार्टअपलाई हेर्ने भनेको चाहिँ त्यो कतिको इनोभेटिभ आइडिया छ होइन, अनि त्यस्तै गरेर त्यो टिम कत्रो छ होइन। जस्तै कुनै पनि यस्तो यस्तो स्टार्टअपहरू पनि हुन्छ जहाँ चाहिँ प्रोडक्टको आरएनडी गर्दाखेरि नै 6-7 वर्ष पुगिसकेका हुन्छ, अनि अब त्यो सुरु गर्दाखेरि नै त्यसमा पेड अप क्यापिटल एकदमै बढी राख्नुपर्ने हुन्छ होइन, त्यसमा इन्भेस्टमेन्ट आउन सक्नुपर्ने हुन्छ। जस्तै अटोमोबाइल भनेर चाहिँ तल एउटा सेक्टरमा राख्नु भएको छ, तर एउटा अटोमोबाइल कम्पनीको चाहिँ पेड अप क्यापिटल 2 देखि 10 लाख मात्र हुन्छ त।
स्टार्टअपहरूका लागि भनेर सरकारले यो वर्ष 1 अर्ब 25 करोड रुपियाँ छुट्याएको छ। कार्यविधि अनुसार एक उद्यमीले 25 लाख रुपियाँसम्मको ऋण पाउन सक्नेछन् भने यस्तो रकम 5 वर्ष 3% ब्याज दरमा प्रयोग गर्न सक्नेछन्। दोस्रो वर्षबाट सावा र ब्याज बापतको रकम फिर्ता गर्ने गरी सरकारले यो रकम दिनेछ। तर कानुन बमोजिम दर्ता नभएका वस्तु वा सेवा विदेशबाट आयात गरी बिक्री गर्ने र कालो सूचीमा परेकाले भने यो रकम पाउने छैनन्। कुन कुन क्षेत्रले लिन पाउने भनेर खुलाइए पनि हरेक क्षेत्रलाई एकै खालको मापदण्ड राख्नु अव्यवहारिक रहेको उद्यमीको तर्क छ।
कुनै सेक्टर वाइज स्टार्टअपको डेफिनेसन छुट्याउनुपर्छ। एउटा सिङ्गल डेफिनेसनले सबै सेक्टरलाई कहिले पनि इन्कर्पोरेट गर्न सक्दैन र त्यो गर्नको लागि सायद नेक्स्ट इयर चाहिँ हामीले सेक्टर एक्सपर्टहरू ल्याउनुपर्छ। यो कार्यविधि बनाउँदाखेरि स्टार्टअप एक्सपर्ट होइन कि भिसी मात्रै होइन कि सेक्टरको एक्सपर्ट। हामीसँग वन भनेर हामीले क्राइटेरिया राखेको छ भने हामीले वनको एक्सपर्ट चाहियो, जसले चाहिँ वनको स्टार्टअप कस्तो हुन्छ बुझेको छ। हामीले प्रविधि भनेको छ भने चाहिँ प्रविधिको एक्सपर्ट चाहियो, खाद्य भनेको छ खाद्यको एक्सपर्ट चाहियो, रिसर्च भनेको छ भने त्यही विङको एक्सपर्ट चाहियो। सो हामीले एक्सपर्ट बिल्ड गरेर चाहिँ अनि बल्ल स्टार्टअपलाई डिफाइन गर्न थाल्नुपर्छ।
सरकारले यसअघि नै दुई पटक स्टार्टअपहरूबाट आवेदन मागे पनि रकम भने दिएको थिएन। त्यसैले यो वर्ष पनि सरकारले रकम दिन्छ भन्नेमा नव उद्यमीहरू ढुक्क देखिँदैनन्। साथै नयाँ योजना बनाएकाहरू पनि वास्तविक उद्यमीले यस्तो रकम पाउलान् भन्नेमा ढुक्क छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, घाटामा गएको नेपाल वायुसेवा निगमले अरबौं खर्चेर नयाँ भवन बनाउन खोज्नुलाई के भन्ने? ए सुधारमा ध्यानै नभएर, बी कमिसनको खेल र सी आवश्यकता भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुधारमा ध्यानै नभएरमा 8%, बी कमिसनको खेलमा 78% र सी आवश्यकता भएरमा 14% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
प्रश्न छ, नयाँ उद्यमीलाई प्रोत्साहन गर्न के गर्नु पर्ला? ए सरकारी नीति कार्यान्वयन, बी कर्जामा विशेष सहुलियत र सी दक्ष जनशक्तिको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले हमासले बन्धक बनाएकाहरूको रिहाईका सम्बन्धमा युरोपमा भएको वार्ता रचनात्मक रहेको भन्दै यसै साता थप संवाद हुने जनाएको छ। अमेरिका, इजरायल, कतार र इजिप्ट बीच पेरिसमा भएको वार्तामा 2 महिने युद्ध विरामको बदलामा हमासले बन्धक बनाएका सबै व्यक्तिलाई रिहाई गर्ने शर्तमा कुरा अघि बढेको बताइएको छ। इजरायली प्रधानमन्त्रीको कार्यालयले वार्ता भएको पुष्टि गर्दै दुवै पक्षबीच अझै पनि केही मतभिन्नता रहेको र यसै साता थप छलफल हुने जनाएको छ। वार्तामा अमेरिकी गुप्तचर निकायका प्रमुख डेभिड वर्निया, इजरायली जासुसी संस्था मोसादका प्रमुख, कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानी र इजिप्ट गुप्तचर प्रमुख अब्बास कामेल सहभागी रहेको जनाइएको छ। अक्टोबर 7 मा इजरायलमाथि आक्रमणको क्रममा हमासले 240 जनालाई बन्धक बनाई लगेकोमा अहिले पनि उसको नियन्त्रणमा कम्तीमा 132 जना रहेको बताइएको छ। वार्तामा संलग्न दुईजना वरिष्ठ अमेरिकी अधिकारीहरूले पनि सम्झौताका दिशामा प्रगति भइरहेको अन्तर्राष्ट्रिय समाचार समिति एपीलाई बताएका छन्। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको अपडेट सहितका खेल समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लब गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पुलिसलाई जित दिलाउन रसिद खानले गण्डकीको 5 विकेट गिराएका थिए। पहिले ब्याटिङ गरेको गण्डकी रसिदले 5 विकेट लिएपछि 38 ओभर 3 बलमा 170 रन बनाएर अल आउट भयो। गण्डकीका ओपनर ईश्वर छेत्री र मुस्कान थापा 2-2 रनमा आउट भए। यी दुवै खेलाडीलाई ललित राजवंशीले क्याच आउट गराएका थिए। समीर कणेलले भने 29 रनको योगदान दिए। रसिदको हातबाट कट एन्ड बोल्ड हुनु अघिसम्म करण पङ्गनीले पनि 30 रन जोडेका थिए। रसिदले त्यसपछि क्रिस अयरलाई 10 र रोशन गौतमलाई 0मा पभिलियन फर्काए। कमल परियारले 30 रनको योगदान दिए। 9औं नम्बरमा मैदान प्रवेश गरेका अमृत गुरुङले 39 बलमा नै अर्धशतक प्रहार गरेका थिए। यससँगै गण्डकीले 171 रनको लक्ष्य प्रस्तुत गर्यो। जवाफमा दिलीप नाथले अर्धशतक बनाएपछि पुलिसले 24 ओभर 2 बलमा नै निर्धारित लक्ष्य पूरा गर्यो। सुरुवाती 6 बलमा नै 22 रन बनाएका कुशल भुर्तेल आउट हुँदा टिमको स्कोर पनि 22 रनलै थियो। अर्का ओपनर दिलीपले 10 रनमा 10 बाउन्ड्री सहित 57 रन प्रहार गरे। तेस्रो नम्बरमा मैदान प्रवेश गरेका अर्जुन साउदले अभिजित 44 रन बनाए। उनलाई अन्तिमसम्म साथ दिएका आसिफ शेखले 27 रन जोडे। गण्डकीका सन्दीप पराजुलीले 2 विकेट लिए। विपिन खत्री र कमल परियारले 1-1 विकेट लिए पनि पुलिसलाई कसैले रोक्न सकेन। सहज जितका साथ पुलिसले लिग चरणका 2 खेल अगावै फाइनलमा स्थान पक्का गर्यो। 7 खेलमा 100% जित दर्ता गरेको पुलिस 14 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। प्रतियोगिताबाटै बाहिरिसकेको गण्डकी 8औं स्थानमा छ। अब आर्मी, एपीएफ र सुदूरपश्चिम फाइनलको अन्तिम प्रतिस्पर्धामा छन्। यी टोली पराजित भएको अवस्थामा भने बागमती फाइनल पुग्न सक्नेछ। यस्तै त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 97 रनको विशाल अन्तरले पराजित गरेर फाइनल सम्भावनालाई कायमै राखेको छ। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजै त्रिवी क्रिकेट मैदानमा फाइनल दौडमा रहेको सुदूरपश्चिमले तेस्रो हार बेहोरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको आर्मी 9 बल बाँकी रहँदै 262 रन बनाएर अल आउट भयो। आर्मीका इमरान शेख 9, भीम सार्की र विनोद भण्डारी 2-2 रनमा आउट भए। 30 रन बनाएका सन्तोष कार्की पावर प्ले नसकिँदै पभिलियन फर्किए। सुदूरपश्चिमका भोजराज भट्टले 10 ओभरभित्रै 3 विकेट लिएका थिए। सुदूरपश्चिमका बलर हाबी भएपछि आर्मी 88 रन बनाउँदा 6 विकेट गुमाएको कमजोर अवस्थामा पुगेको थियो। बसिर अहमद र कुशल मल्लले आर्मीलाई कमब्याक गराएका थिए। उनीहरूले 113 रनको साझेदारी गरेपछि आर्मीले 201 रन बनायो। यो साझेदारी भोजराजले 37 ओभर 2 बलमा तोडेका थिए। त्यसबेला 67 बलमा 75 रन बनाएका कुशल आउट भए। बसिरले पनि 36 रन जोडे। अन्तिममा सोमपाल कामीले 31 रनको योगदान दिए।
सुदूरपश्चिमका भोजराजले 6 विकेट गिराए भने नरेन साउदले 3 विकेट लिए। जवाफमा सुदूरपश्चिमले 40 ओभर 1 बलमा सबै विकेट गुमाएर 165 रन मात्रै बनाउन सक्यो। 18 रन हुँदा दुवै ओपनर आउट भए। नरेन भट्ट 18, प्रकाश पाण्डे 11 र गजेन्द्र बोहरा 12 रनमा आउट भएका थिए। तर छैटौँ नम्बरमा मैदान प्रवेश गरेका किरण ठगुनाले 68 रनको योगदान दिएपछि सुदूरपश्चिम मध्यम नतिजासम्म पुगेको थियो। सुरुवाती 3 विकेट गिराएका जितेन्द्र मुखियाले खेलमा 5 विकेट लिए। सोमपाल कामीका नाममा 3 विकेट रह्यो। यो हारसँगै सुदूरपश्चिमले फाइनल सम्भावना कमजोर बनाएको छ। उसलाई फाइनल पुग्न अब ठूलो अन्तरको जित आवश्यक छ। जितसँगै 12 अङ्क बनाएको आर्मी भने फाइनल नजिक पुगेको छ। अन्डर 19 महिला साफ च्याम्पियनसिप खेल्न बङ्गलादेश जाने नेपाली टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्डर 19 महिला फुटबल टिमको आज विदाई गरेको हो। नेपाली टोली पर्सि बङ्गलादेश जानेछ। उपाधि लक्ष्यका साथ बङ्गलादेश जान लागेको टोलीको कप्तान सारा बज्राचार्यले गर्नेछन्। खुल्ला छनौटबाट टिम बनाइएको थियो। मुख्य प्रशिक्षक बालगोपाल साउखलाले 35 खेलाडीलाई गत पुस 20 गते बन्द प्रशिक्षणमा बोलाएका थिए। नेपाली टिमले अहिलेसम्म 3 हप्ताको अभ्यास पुरा गरेको छ। तयारी समय थोरै रहे पनि अनुभवी र बलिया खेलाडी टिममा भएको कारण नेपालको लक्ष्य उपाधि रहेको कप्तान साराले बताएकी छन्। प्रतियोगिता माघ 19 देखि 25 गतेसम्म ढाकामा हुँदैछ। आयोजक बङ्गलादेश र नेपालसहित भुटान र भारत गरी 4 देश प्रतियोगितामा सहभागी हुनेछन्। साफका सदस्य राष्ट्र रहेका श्रीलङ्का, मालदिप्स र पाकिस्तानले भने टिम नपठाउने निर्णय गरेका छन्। नेपालले प्रतियोगिताको पहिलो दिन नै आयोजक बङ्गलादेशको सामना गर्नेछ। त्यसैगरी मोस्तफा कमल रङ्गशालामा हुने च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले माघ 21 गते भुटानसँग खेल्नेछ। भारत र नेपालको खेल भने माघ 23 गते हुनेछ। जोर्डन बलियो प्रतिद्वन्द्वी इराकलाई 3-2 गोलले हराउँदै एएफसी एसियन कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खलिफा अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा जोर्डनले पुनरागमन जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा जोर्डन 1 गोलले अघि रह्यो। 45 मिनट पछिको स्टपेज समयमा जोर्डनका लागि याजन अल नइमतले गोल गरेका थिए। दोस्रो हाफमा फरक रणनीति साथ मैदान प्रवेश गरेको मेसोपोटामिया लायन्सले 2 गोल फर्काएका थियो। खेलको 68औं मिनटमा साद नटिकले गोल गरे। त्यसैगरी 76औं मिनटमा आयोमेन हुसैनले गोल गरेपछि इराकले 2-1 गोलको पुनरागमन गरेको थियो। पुनरागमनको अर्को मिनटमा नै इराक 10 खेलाडीमा समेटियो। गोलकर्ता हुसैन दोहोरो पहेँलो कार्ड बेहोर्दै बाहिरिए। त्यसपछि लगातार गोलको प्रयास गरेको जोर्डनले 90 मिनटपछि गोल गरेको हो। जोर्डनका लागि इन्जुरी समयको 5औं मिनटमा यन्जल अल अरब र 7औं मिनटमा निजर अल रासदनले गोल गरे। यससँगै जोर्डन 3-2ले विजयी भएको हो। जोर्डन एसियन कपको अन्तिम 8मा पुग्ने तेस्रो टोली बनेको छ। अन्तिम 16 अन्तर्गत आजै राति 9:45 बजे सुरु हुने खेलमा प्यालेस्टाइनले आयोजक राष्ट्र कतारको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।